धान काट्न र झार्न प्रयोग हुने आधुनिक प्रविधिको कम्बाइन हार्भेस्टिङलाई बजारमा 48 लाख रुपैयाँसम्म पर्छ। धान काट्ने मात्र मेसिनलाई पनि किसानले 35 लाख हाराहारी त तिर्नै पर्छ। त्यस्तै धान रोप्न प्रयोग हुने चार चक्के राइस ट्रान्सप्लान्टर पनि 20 लाख घटीमा आउँदैन। त्यसका लागि चाहिने प्याडी ट्रे किसानले छुट्टै किन्नुपर्छ। यति महँगा कृषि यन्त्र किसान आफैले खरिद गर्नै सक्दैनन्। धान सुपरजोन घोषित झापामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यस्ता कृषि यन्त्र खरिद गर्न चाहने कृषक समूह र सहकारीलाई 50% अनुदान उपलब्ध गराउँदै आएको छ। यो अनुदानका भरमा चाहेरै पनि आधुनिक कृषि यन्त्र खरिद गर्न नसकिने कृषक समूहका पदाधिकारी बताउँछन्।
हामीलाई चाहने चाहिँ जस्तो अझै धेरै कुराहरू जस्तो तपाईँको धान रोप्ने मेसिनदेखि लिएर त्यो बिउ राख्ने होइन, अनि कम्बाइन हार्भेस्टर। तर के चाहिँ रहेछ भने तपाईँको यो 50% अनुदानले गर्दा चाहिँ कृषक समूहले त्यत्रो धेरै पैसा फेरि म्यानेज गर्न चाहिँ अलिकति गाह्रो हुने रहेछ।
एउटा दुईवटा पावर टेलर छन्, रिपर छन् तिनवटा, अहिले फेरि एउटा थप अहिले नयाँ किनेको छ, तिनवटा पावर टेलर भयो, तिनवटा रिपर भए, एउटा ट्र्याक्टर छ, एउटा थ्रेसर छ। अनि अब अहिले यो कम्बाइन हार्भेस्टर बाँकी थियो, हामीहरू यो पनि ल्यायौँ। अब राइस ट्रान्सप्लान्टरको पनि हाम्रो उ गर्ने हाम्रो सरसल्लाह हुँदैछ। अब समस्या चाहिँ के हो त भने सहकारी जस्तो हुँदैन, कृषक समूह बजेट हुँदैन, लगानीकै समस्या पर्दो रहेछ।
ट्र्याक्टर, पावर टिलर जस्ता कृषि यन्त्र पनि किसान आफ्नै पैसाले खरिद गर्न सक्दैनन्। सहकारी र समूहमा आबद्ध हुन नसकेका किसानका लागि त आधुनिक कृषि यन्त्र आकाशकै फल बन्ने गरेको छ।
एक दुई ठाउँ त्यहाँ पनि तालिममा गयौँ। अब त्यो अहिले गरेको छैन। अब त्यो गर्दै गएपछि अब के हुन्छ।
धान खेतीमा कृषि यन्त्रको प्रयोग बढेको दाबी गर्ने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका अधिकारीहरू कृषि यन्त्रीकरणमा स्थानीय तह र प्रदेश सरकारको पनि हातेमालो हुन जरुरी रहेको बताउँछन्।
पालिकालाई हामी बोलाउँछौँ, पालिकाले हामीलाई कहिले बोलाउँदैन। अब ब्रेन रिसोर्स जति चाहिँ सबै प्रदेशमा चाहिँ तपाईँको सङ्घीय उसमा छ, पालिकामा अब कर्मचारी पनि छैन। अहिले कृषि अधिकृतहरू भनेर अस्थायी रूपमा हालेको छैन। उहाँहरूलाई सपोर्ट दिने त आखिरमा झापा भनेको धान हो नि।
कृषि यन्त्रीकरणलाई सरकारी नारामा मात्र होइन, वास्तविक किसानको खेतीसम्म पुर्याउन सक्नुपर्छ। अनि मात्र किसानले सरकारी परियोजनाहरूबाट लाभ मिलेको अनुभूति गर्नेछन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, गौरीगञ्ज, झापा।